दोहोरी ब्याटलको अहिले जो युट्युबतिर अथवा सामाजिक सञ्जालतिर निकै चर्चा छ।
दोहोरी गीत के हो, ब्याटल के हो, फलानाले के गायो, ढिस्कानाले के गायो, त्यतातिर म जान चाहन्न। प्रकाश सपुतले जुन गीत ल्याउनु भयो त्यसमा केही कुराहरू हामीलाई पनि मन परेन। उहाँले फरक गर्न खोज्नुभयो, उहाँलाई धन्यवाद छ। फरक गर्न पाइन्छ होला, होइन, पाइन्छ होला। त्यहाँ लोकदोहोरीको प्रशिक्षण दिन्छौँ के, होइन। ए बाबा, हामी विदेशी सङ्गीत, हामी गिटार बजाउन सिकिरहेका छौँ, सारङ्गी बजाउन किन नसिक्ने,
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि स्वागत गर्छु आर्टिस्ट खबरको फरक श्रृङ्खलामा। म आर्टिस्टसँगै छु, गायक बद्री पंगेनी। देख्ने बित्तिकै चिन्नुहुन्छ। विशेष गरी दाईको यो विशेषता भनेको ढाका टोपी दौरा सुरुवाल हो जहाँ पनि। त यो खास लगाउनुको कारणै के हो? नेपाली भएर मात्रै भनेर अरू पनि त लगाउनु पाइन्थ्यो होला।
होइन, लगाउन पाइन्छ। अब यो विशेष त मेरो हजुरबुवाले यही लगाउनु भयो, मेरो बुवाले यही लगाउनु भयो, मैले यही लगाएँ, होइन। अब यो चाहिँ एउटा पहिचान पनि हो, होइन, आफ्नो पहिचान हुन्छ तपाईँको चाहिँ। तर फेरि मैले सधैँ दौरा सुरुवाल मात्रै लगाउँदिनँ, कहिलेकाहीँ चाहिँ अब के अरे यो हाम्रो तामाङहरूको ऊ पनि लगाउँछु मैले, मगरहरूको पनि लगाउँछु, गुरुङहरूको पनि लगाउँछु, तर बेसी दौरा सुरुवाल लगाउँछु। र यसलाई चाहिँ मगरको पोसाक लगाए पनि, गुरुङको पोसाक लगाए पनि, दौरा सुरुवाल लगाए पनि यो नेपाली लगाउने पोसाक हुन्। यी नेपाली लगाउने पोसाकहरू, शेर्पा लगाउने पोसाक पनि नेपाली लगाउने पोसाक हो, मधेसी लगाउने पोसाक पनि मधेसी नेपाली लगाउने पोसाक। नेपाली लगाउने पोसाक म जुन लगाउँदाखेरि पनि आफूलाई गर्व गर्छु र अहिले दौरा सुरुवाल लगाएको छु, म गर्वै गर्छु।
ओके, ब्याज पनि राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको छ, तपाईँलाई थाहा छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षमा हुनुहुन्छ। तै अब आज तपाईँसँग दुई तिनवटा टपिकमा कुराकानी गर्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिले अहिले दोहोरी गीत प्रतियोगिता गर्दैछ चैतको 13 गतेबाट 17 गतेसम्म। यो विषयमा कुराकानी गर्छौँ, यो के हो कसो सबै कुरा। र अर्को कुरा सुरुमा त भन्छु, पछिल्लो समय लोक तथा दोहोरी गीतमा जो ऱ्याप ब्याटलका गीतहरू हेर्थे त्यो ती दर्शकहरू पनि दोहोरी गीतमा आए अथवा दोहोरीको टाइटल देखेर आए के हो? यो दोहोरी ब्याटलको अहिले जो युट्युबतिर अथवा सामाजिक सञ्जालतिर निकै चर्चा छ, यो दोहोरी गीत हो कि होइन? हुन त हामीले अगाडि हेरेका यो दोहोरी गीत होइन, दोहोरी गीतको भाका जस्तै अथवा केही लेखिएको छ अथवा दोहोरी गीत होइन भनेर जनाइएको छ। लोकदोहोरी गायक प्रकाश सपुत र प्रीति आलेले गाउनुभएको छ। त यो दोहोरी गीतमा गर्न पाइन्छ पाइँदैन अथवा फेरि सेन्सर आयो अरे यो हटाइएको हो कि के हो?
अहिले गोपीकृष्णजी, अब यो आर्टिस्ट खबर हाम्रो हरेक सुख दुःखको साथी पनि हो। यो हामीले कुनै कलाकार बिरामी हुँदा सबभन्दा पहिला यो पुग्छ, हामीले त्यहाँ सहयोग गर्न पुग्छौँ, त्यो सहयोग गरेको खिच्न पुग्ने पनि यही हो। अहिले विकृति विसङ्गति, दोहोरी गीत के हो, ब्याटल के हो, फलानाले के गायो, ढिस्कानाले के गायो, त्यतातिर म जान चाहन्न। अहिले हामी चौथो राष्ट्रिय अर्ना दोहोरी गीत रणनीतिशील प्रतियोगिताको तयारीमा छौँ। हाम्रो तयारी पुरा भएको छ, 32 टिम दर्ता भइसकेको छ, अझै बढ्ने सम्भावना छ। कलाकारहरू रेडी छौँ, नाच्ने पनि तयार छौँ, गाउने पनि तयार छौँ, बजाउने पनि तयार छौँ, होइन। अब 13 गते संस्कृति मन्त्रीज्यूले उद्घाटन गरेपछि हामी नाच्न थाल्छौँ, गाउन थाल्छौँ। यो 5 दिन यो भृकुटी मण्डप, यो काठमाडौँ दोहोरी सङ्गीतमय हुनेछ। हामी त्यसबाट कार्यक्रम गरेर फाइदा भएको जुन रकम हुन्छ त्यो रकम हाम्रो भवन निर्माण गर्ने जुन उद्देश्य छ त्यो उद्देश्यका लागि हामी प्रयोग गर्छौँ। अहिले यति मात्रै कुरा हो,
मैले भने दाइलाई यो त आउँछु नै भनेर मैले केही सानो, किनकि दोहोरी गीत संस्थाका प्रतिष्ठानका अध्यक्ष भएको नाताले मात्रै सोध्या हो, किनकि अन्य गायकहरूलाई पनि धेरैले सोच्थ्यो होला, त्यही भएर।
होइन। अब त्यो अब यति मात्रै भन्छु कि प्रकाश सपुतले जुन गीत ल्याउनु भयो त्यसमा केही कुराहरू हामीलाई पनि मन परेन। उहाँले फरक गर्न खोज्नुभयो, उहाँलाई धन्यवाद छ। फरक गर्न पाइन्छ होला, होइन, पाइन्छ होला। तर केही दृश्यहरूप्रति चाहिँ मैले पनि आपत्ति जनाएँ व्यक्तिगत रूपमा। उहाँ मेरो भाइ पनि हो, उहाँले त्यो दृश्य म हटाउँछु दाइ भन्नुभयो, हटाउनु पनि भयो। अब त्यसपछि के के भएछ त्यसपछि मैले बुझ्न पाएको छैन। अब यो कार्यक्रम नसकिएसम्म यतातिर म जान चाहन्न।
ओके, यो टपिकलाई म यहीँ बन्द गर्छु। तपाईँलाई थाहा छ सेन्सर पछि राखिएका भिडियो किन राखियो भन्ने कुरा तपाईँले हेर्नु भएको छ होला। अब म यो केन्द्रित हुन्छु राष्ट्रिय यो दोहोरी गीत प्रतियोगितामै। चैत 13 गतेबाट 17 गतेसम्म लाग्दैछ। प्रतियोगिता गत वर्ष पनि गर्दै आएको थियो, तर गत वर्षको प्रतियोगिता भनेको दोहोरी साँझ स्तरीय प्रतियोगिता थियो सायद, होइन त?
हो,
अहिले चाहिँ जोसुकै सर्वसाधारण खुल्ला दोहोरी गीत प्रतियोगिता हुँदैछ।
खुल्ला
यो भनेको तपाईँ जसले हेर्नु भएको छ, यदि तपाईँलाई गीत गाउन आउँछ भने तपाईँले पनि भाग लिन पाउनुहुन्छ, तर पहिलाकाले चाहिँ हेर्न मात्रै पाउनुहुन्थ्यो होइन त?
आउनुहोस्, भाग लिन पाउनुहुन्छ।
यो अहिले चाहिँ फरक गर्नुको कारण के छ? सबैको माग आयो।
होइन, केही गुनासोहरू आए, सुझाव सल्लाहहरू पनि आए, यसलाई दोहोरी साँझमा मात्रै सीमित नगरौँ न, होइन। जस्तो कुनै व्यक्तिले गाउन चाह्यो भने कुन दोहोरी साँझ खोज्दै हिँड्ने, होइन। हामी एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ यसलाई दर्ता गर्न पाउनुपर्छ भन्ने आवाजहरू पनि उठे, हामीलाई ठिकै पनि लाग्यो अनि यसलाई हामी खुल्ला गऱ्यौँ।
अब कुराकानी गरौँ, जस्तो भाग त लिन पाउने, आज प्रेस मिट भएको छ, तर प्रेस मिटको कुराकानी गर्दा सकियो अरे डेट। अब हामीलाई हेरेका दर्शकलाई थाहा नहुन पनि सक्ला कि त सुरुमै फर्म खुल्ने बेलामै प्रेस मिट गरेको अझ बेटर हुन्थ्यो कि।
होइन, हामीले त सूचना जारी त जताततैबाट गरिरहेका छौँ नि त, तपाईँले बजाइराख्नु भएको छ। हाम्रो सिटिजन एफएम हाम्रो चाहिँ आधिकारिक एउटा चाहिँ रेडियो पनि हो, त्यो एफएमबाट चाहिँ बारम्बार दिनको 16 पटक बजिराखेको छ। नबजा भएदेखि कमल सरगमलाई हामीले गाली गर्छौँ होइन, उहाँले बजाइराख्नु भएको छ। अब त्यति धेरै सूचना जारी गरेपछि अब आउनुहुन्छ, आउनेहरू आइसक्नु भएको छ, नआउनेहरूलाई साँझसम्म छ।
छ, ओके, नजिकै हुनुहुन्छ भने आउनु पाउनुभयो। अब कुराकानी गरौँ। जस्तो अब यो इन्ट्री अथवा फर्म लिँदाखेरिको ऊहरू के छ प्रावधान? जस्तै केही गाउन नगाउने मान्छेहरू सिधै आउन सक्छन्,
1000 इन्ट्री फी छ, एउटा केटा एउटा केटी एक टिम होइन, एउटा महिला एउटा पुरुष, सरी एउटा महिला एउटा पुरुष भएर आउनुपर्ने हुन्छ। र त्यसमा 3जना महिला 3जना पुरुष भएर पनि आउन सक्नुहुन्छ, तर एउटा महिला एउटा पुरुष हुनुभयो भने 2जना हामीले थप्छौँ।
टिममा कतिजना आउँछ? ओके, यो त धेरै कुरा जानकारी आइसकेको छ। प्रथमलाई 1,51,000, दोस्रो
हो, दोस्रोलाई 1,01,100, 77,000, 57,777, 27,777 होइन, उत्कृष्ट 4जनालाई 9-9 हजार, अब चाहिँ प्रथम हुनेलाई गीत रेकर्डिङ होइन, अनुशासितलाई 15,000। अब त्यो त के के छ के के छ त्यहाँ सबै, त्यो मैले पनि माइन्युट नै हेर्नुपर्छ,
पक्कै पनि धेरै धनराशि धेरै छ अहिलेको कुराकानी गर्ने हो भने। तब अन्तिमको कुराकानी गरौँ, धेरै कुरा आइसकेको छ। यो पछिल्लो समय स्टेजमा चढ्दाखेरिको सबैभन्दा मजा के गायकले गीत ट्र्याकमा गाउनुभन्दा नि लाइभ दोहोरी गाउनुमा अझै मजा आउँछ।
मजा आउँछ।
यो दोहोरी गीत हेर्न पनि मजा त त्यतिकै आउने भयो दर्शकका लागि होइन। यो कला विकास गर्नका लागि तपाईँहरू त धेरै वर्ष भयो, यो अटोमेटिक सिर्जना आउने गराउनको लागि के छ त्यस्तो केही भन्न सकिन्छ?
होइन, अब हामी त्यसको प्रयासमा छौँ नि त। अब हामी के भनेको छौँ, हामी भवन बनाउँछौँ, त्यसपछि हामी त्यहाँ लोकदोहोरीको प्रशिक्षण दिन्छौँ के होइन। अब हामी विदेशी सङ्गीत, हामी गिटार बजाउन सिकिरहेका छौँ, सारङ्गी बजाउन किन नसिक्ने, मादल बजाउन किन नसिक्ने? अब हामी के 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 हिपहप के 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 सबै अब विदेशी गीत सङ्गीत होइन मा चाहिँ पुरा सिक्दैछौँ, बुझ्दैछौँ, दोहोरी किन नबुझ्ने? हामी अब दोहोरी पढाउँछौँ, दोहोरीको पाठशाला खोल्छौँ हामी। सरकारले हामीलाई साथ दिनु पर्यो होइन। लोकगीत के हो, लोकगीत कसरी गाउने, दोहोरी गीत कसरी गाउने, पूर्वको लोकगीत, पश्चिमको लोकगीत, उता देउडा, यता हातपारे, यता दोहोरी, यता झ्याउरे, यता सोरठी, यी सबैलाई हामी एकै ठाउँमा ल्याएर हामी संरक्षण मात्र होइन, सम्वर्धन गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ, यसको महत्त्वलाई अझ उजागर गर्न चाहन्छौँ।
पक्कै पनि यो अहिलेको उद्देश्य पनि तपाईँले प्रकाश पारिसक्नु भएको छ। प्रतिष्ठानको भवन निर्माणका लागि यो उद्देश्य राम्रो पनि छ, तपाईँ पनि सहयोग गर्नुहोला भित्री तर्फबाट अथवा बाहिर कसरी हुन्छ हामी पनि देख्न पाऊँ।
हो,
प्रतिष्ठानको भवन बनिसकेपछि यहाँनिर विद्यालय होस्, सङ्गीत पढ्न पाइयोस्, लोक दोहोरी गीत पढ्न पाओस्, हो होइन, मजा आउनेछ।
हजुर हजुर, लोकनृत्य सिक्न पाइयोस् होइन।
हुन्छ, thank you so much दाइ, thank you, thank you.
Thank you, thank you so much, thank you.
यो प्रतियोगिता दोहोरी प्रतियोगिता भनिसकेपछि लाइभ गाउनुहुन्छ, यहाँ प्रथम द्वितीय तृतीय भनिएको छ, कुन तरिकाले प्रथम द्वितीय हुन्छ? कुनै स्वर मिठो भएका हुन्छन्, उनीहरू मर्काउनु पर्ला फेरि लाइभ सिर्जनालाई फर्स्ट बनाउँदा कसरी निर्धारण गरिन्छ?
ठिक छ, यो अब यो हाम्रो पनि गल्ती हो। तपाईँ जतिको पत्रकारलाई लोकदोहोरी गीत प्रतियोगिताको अब निर्णायक कसरी गरिन्छ भन्ने विषयमा हामी जानकारी गराउन सक्न हाम्रै गल्ती हो, क्षमा चाहन्छु। र यसबारेमा हाम्रो यो जुन निर्णायक सम्बन्धी सम्पूर्ण चाहिँ संयोजन, त्यसको संयोजक हाम्रो यस संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय रमेश बिजी हुनुहुन्छ। म उहाँलाई प्लिज एकचोटि यो बारेमा तपाईँले बुझिराख्नुहोस्।
म चर्को बोल्न सक्दिनँ, अलि यता आएर है। धेरै धेरै धन्यवाद। यो प्रश्न एकदमै महत्त्वपूर्ण पनि छ, एकदमै इनोसेन्ट पनि छ। वास्तवमा दोहोरी गीतको खेल फुटबल भलिबलको जस्तो नेट छोएको, हातले छोएको, पोस्टबाट बाहिर गएको देखिँदैन। त्यसैले कसरी गर्छन् होला यो निर्णय? धेरै जसो विवादित हुने कारण पनि यही हो। सुन्नेहरूको लागि मजा लाग्छ, सुन्नेहरूले केवल गीतहरू मात्रै सुन्नुहुन्छ, तर निर्णायक पक्षलाई यो जित खेलमा जित र हार छुट्याउनको लागि अत्यन्तै हम्मे हम्मे पनि पर्छ र कहिलेकाहीँ चित्त नबुझ्दाखेरि दोहोरी गीतहरूमा एउटाले जित्नुपर्ने अर्कोलाई जिताइयो भन्ने विवादहरू सुन्नमा आउँछन्। म यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एउटा दुईटा समूहलाई, प्रत्येक समूहमा केटा पक्ष र केटी पक्ष हुन्छ। एउटा समूहको ए समूहको केटा पक्षले बी समूहको केटीसँग र बी समूहको केटा पक्षले ए समूहको केटीसँग गाउनुहुन्छ। समग्र दुवै केटा केटी दुवै पक्षले कमाएको नम्बर जति ल्याउनुहुन्छ त्यसको समग्र योगफलबाट टिमको जित हार हुन्छ। कहिलेकाहीँ केटा तगडा हुँदाहुँदै केटी कमजोर भएर पनि टिमले हार्छ, कहिलेकाहीँ हल नमिलेर कहिलेकाहीँ हल नमिलेर पनि एउटा गोरु बलियो हुँदाहुँदै अर्को गोरु बस्यो भने हल अगाडि नसरे जस्तो एउटाको कारणले दोहोरी हारिन्छ। अब मूल्याङ्कनमा यसका आफ्नै मापदण्डहरू छन्। यसमा दोहोरी गीतको स्वर, सुर, ताल हेरिन्छ गायकको, गायिकाको, त्यसपछि त्यसको छन्द हेरिन्छ, अनुप्रास भन्छौँ जसलाई हामीले, त्यसको पनि अन्त्य र मध्य अनुप्रास हुन्छ। त्यो अनुप्रासमा उसले कतिको गीत मिलायो। जस्तै म तपाईँलाई भन्छु, कुनै गीत मानौ, हात काट्यो चक्कुले डराउँदिनँ म तिम्रो धक्कुले भन्यो भने यो चक्कु र धक्कु अनुप्रास हो। तर हात काट्यो छुराले डराउँदिनँ म तिम्रो धक्कुले भन्यो भने त्यो छुराले र धक्कुले गीत मिलेन। हो, त्यस्ता पोइन्टहरूमा हामी नम्बर काट्छौँ। र कहिलेकाहीँ सिलसिलाबद्ध रूपमा अगाडि बढ्दा कुनै गायक गायिकाले सुरुमा भनेको कुरा बिर्सेर फेरि उसले त्यो ट्र्याकलाई, त्यो पहिला भनेका कुराहरूलाई सुरुमा म अविवाहित छु भनेर गाएको पुरुषले पछि गएर फेरि छोराछोरीका कुरा आफ्ना गर्यो भने त्यो कहीँनिर गएर अल्झिन्छ। यो अत्यन्तै बौद्धिक चातुर्यताको कुरा हो, यो ट्याक्लिङ गेम हो। त्यसले गर्दा यसलाई निर्णय गर्नको लागि पनि त्यही किसिमको बौद्धिकता चाहिन्छ र त्यसैका धुरन्धर खेलाडीहरू नै यो कार्यक्रमको चाहिँ निर्णायक हुन्छन् र निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हो। तर हामीले अहिले यो पुस्ताको केन्द्रीय कार्य समितिलाई निर्णायकको रूपमा राखेका छौँ, त्यसपछिका अग्रजहरूलाई फेरि जुरी निर्णायक राखेका छौँ। लगभग 3 चरण पार गरेपछि हामी त्यो निर्णय चाहिँ बल्ल प्रतियोगीहरूको गायनपछि त्यो निर्णय 3 चरणमा चेक भइसकेपछि, ती शब्दहरू लेखेका शब्दहरू हेरिसकेपछि अनि उसको शब्द संयोजनमा कतिको वजनदार छ, कतिको मौलिकता छ, कतिको सान्दर्भिक छ र त्यो विषयवस्तुमा ऊ कतिको भिजेर गाउन सक्यो, यी कुराहरूलाई ख्याल गरेर निर्णय हुन्छ।
यही तपाईँले यही प्रश्न जोडे, जस्तो वर्षेनी एउटै कलाकारले यो प्रतियोगिता जितिराखेको हामीले देख्न सक्छौँ होइन? कहिलेकाहीँ अब आयोजकले चाहिँ फरक फरक कलाकारलाई पनि स्थान दिएर चाहिँ त्यो पहिले भाग लिने कलाकारलाई नदिने हुन्छ नि,
यस्तो छ, यो तपाईँको मैले सुरुमा चाहिँ तपाईँको वर्षेनी एउटै कलाकारले दोहोरी जितेकै छैन, 4 वर्ष भयो, अहिलेसम्म सिट बचेकै छैन।
होइन? मतलब भन्न खोजे एउटै कलाकार भाग लिइरहेको हुन्छ भन्नु खोजेँ।
ए होइन, भाग त त्यही हो, प्रतियोगिता अब खेलाडी त अब मनाङ मर्स्याङ्दी यो त्यो भने जस्तो उनको कामै खेल्ने हो, दोहोरी प्रतियोगिता त तिनै मात्रै आउँछन्। अब स्थान कसरी दिने भन्दा कुनै कुराको अवसर भयो भने दिने हो अवसरहरूमा, तर प्रतियोगितामा दौडिनै आएपछि त उसले दौडेर जित्नै पर्छ। अब माया गरेर उसलाई घिसार्न सकिन्न होइन, दौडेर जो अगाडि गयो ऊ फर्स्ट हुन्छ। अब दौडको ट्र्याकमा उभिएर अब कसैलाई टिठाएर त हुँदै भएन, प्रतियोगिता लड्न आएपछि त जित्नुपर्छ। त्यसको लागि उसले आफ्नो मेहनत गर्नु पर्यो, आफूलाई अभ्यास पूर्ण बनाउनु पर्यो। प्रतियोगितामा उभिसकेपछि यो दार्चुलाबाट आयो, यो डोटीबाट आयो भन्ने हुँदैन। तर कहिलेकाहीँ 19-20 को दोहोरी गीत प्रतियोगितामा धेरै नै मेहनत गरेर कुनै टाढाबाट आएको नयाँ प्रतिभा छ भने त्योप्रति सहानुभूति त अवश्य पनि निर्णायकहरूको मनमा रहन सक्छ।
सर, मेरो अघिको प्रश्न केन्द्रित गर्नु
हजुर प्लिज प्लिज,
जस्तो कि बद्री सरलाई मैले एउटा क्वेसन, जस्तो दोस्रो पेजमा यो सिधै छैन टपिक।
पहिला यताको सकौँ है। हजुर हजुर हजुर
मेरो अघिकै प्रश्न केन्द्रित गर्न चाहेँ, अलि अगाडिकै, योभन्दा अगाडि। जस्तो अहिले मैले स्वरको पनि कुराकानी गरेँ, जस्तो राम्रो स्वर भएको मानिसले त्यहीँ सिर्जना गर्न नसक्ला, उसले गहकिला शब्द ननिकाल्ला, त्यो गर्दा पछि पर्ला।
हजुर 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 हजुर
तर तपाईँहरूले अलिक गहकिला अथवा सिर्जना राम्रो गरेर फर्स्ट बनाउनु होला, भोलि एल्बम निकाल्ने दुनियाँ छ नि यहाँनिर हाम्रो तराई क्षेत्रमा, त्यहाँनिर चुक्ला।
हजुर हजुर
अथवा राम्रो स्वर भएको मान्छे भोलि राम्रो गायक बन्न सक्छ होइन, भोलि गीत निकाल्नुपर्छ, बजारमा आउनुपर्छ, दर्शक श्रोतामा आउनुपर्छ, तर स्वर नभएको मान्छे त अगाडि बढ्न सक्दैन नि त।
हजुर।
त्यो चाहिँ कसरी हुन्छ कि हुँदैन भन्ने कुरा।
यस्तो हुन्छ, सबभन्दा पहिला तपाईँले भन्ने कुरा सही हो। धेरै मिठो स्वर भएको तर दोहोरी गाउन नसक्ने ती खेलाडी होइन, ती गायक हुन्, गायिका हुन्, तर दोहोरीको खेल हो नि, खेलाडी छुट्टै हो। अनि उसलाई गायकीको निम्ति गीत त गाउनै पर्यो। गायक गायिका बन्नको लागि स्वर हुनु अथवा सुर तालमा गाउन सक्नु त त्यो नसके त कसरी हुन सकियो र। कतिपय कस्ता पनि साथीहरू आउनुहुन्छ भने गीत बनाउन आउँछ तर गाउन आउँदैन भने ऊ चाहिँ आफ्नो टिमको साथमा साथी बनेर आउँछ र उसले टोली नेतालाई सिकाउँछ, ऊ समूहले जित्छ। र स्वर मिठो हुनेलाई निश्चित रूपमा कसैले त्यही गीत मिठो स्वरमा गायो भने, बराबर गायो भने उसको स्वरले चाहिँ त्यो प्राथमिकता पाउँछ। तर प्रतियोगिता भएको यो खेल भएको हुनाले दोहोरी नै गाउनुपर्ने, विशेष गरेर यो शब्द प्रधान गीत, शब्द संयोजनलाई बढी हेरिन्छ। तर त्यसको प्राथमिकतामा त उसले मौलिकता, उसको हावभाव, उसको अनुशासन होइन, उसको वेशभूषा, ती हरेक कुराले चाहिँ यो खेलमा प्रभाव पार्छ।
अझ यसैमा अलिकति जिज्ञासा, प्रश्न कुनै त्यो सब्जेक्ट दिइन्छ कि नै, जस्तै माया प्रेमको कुराकानी गर्ला, अलिकति अश्लीलतामा जाला, दर्शक हँसाउनका लागि रमाइलो कुरा निकाल्ला, त्यसले त रमाइलो देखिन्छ, यसले जित्ला भन्ला दर्शकले, हेर्ने मान्छेले, तर निर्णायकमा त्यस्तो नहोला,